From zero to hero. Some of us are building from scratch. No rich parents. No support. No connections. No excuses. Just hard work. Consistency. Desire. Focus. Determination.
आभारी छु, धन्यवाद। भोलिको कुरा भोलि थाहा होला भाइ, आजको कुरा चाहिँ ठिकै छ, तपाईँसँग बातचित गर्दैछु। म घरमा बढीमा 1-1.5 घन्टा मात्रै वाइफाईको छहारी मुनि हुन्छु, बाँकी समय म किताबमा घोत्लिन्छु। म बुकिस नलेजमा विश्वास गर्छु, त्यसकारण किताब पढ्छु। मेरो आफ्नो 5-6 हजार किताब समेटिएको लाइब्रेरी छ। म CNN, BBC, Al Jazeera, नेपालका पनि च्यानलहरू हेर्छु, झालक झुलुक आफ्नो विषयमा पनि हेर्छु। त्यसपछि म धेरै समय त्यसमा घोत्लिन्न। यो सामाजिक सञ्जाल भनेको एउटा समुद्र हो, त्यहाँ डुबिसकेपछि अवश्य पनि मोती टिप्नुपर्छ। म 2045 सालमा अनुरासहरू छैटौँमा सङ्गठित भएर 11 वर्षको उमेरमा 2048 सालमा पार्टी सदस्यता प्राप्त गरेको मैले 2046 सालको जनआन्दोलनमा मण्डलीहरूको चड्कन चिउरा खाएको मान्छे हो पुन्य गौतम। 2052 सालमा जनयुद्ध सुरु हुँदा त्यसको फर्स्ट रटको म कार्यकर्ता हुँ र म कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य, जो केन्द्रीय समितिभन्दा एक स्टेप माथि हुन्छ, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीको पोलिट ब्युरो सदस्य हुँ। नेकपाको निम्ति क्यापिटल इन 21st सेन्चुरीका लेखक थोमस पिकेटीको एउटा प्रसिद्ध भनाइ छ, यदि तपाईँ समाजमा बाँचिरहनु भएको छ भने समाजको सर्वाङ्गीण समस्याबाट तपाईँ भागदौड गर्न सक्नुहुन्न, त्यसप्रति तपाईँले जिम्मेवारी बोध गर्नुपर्छ। हामी पनि कुनै मङ्गल ग्रहको एलियन नहुनाले मैले समाजका हरेक विषयवस्तुलाई आफ्नो समस्या ठानेर त्यसमा बोल्दै आएको छु, आफ्नो विचार धारणा अभिव्यक्त गर्दै आएको छु र समृद्धिको पक्षमा अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध मैले आफूलाई खडा गरेको छु।
भनेपछि तपाईँ।
प्रदीप खड्का तपाईँ प्रतिभाशाली हुनुहुन्छ, तर जवाब केही पनि छैन। नेपालले नेपालीलाई माया गर्ने हो, नेपाली मुभीलाई माया गर्ने, नेपाली सिनेमालाई माया गर्ने। नमस्कार साथीहरू, म पुन्य गौतम यतिखेर प्रेम गीत 3 हेर्नको लागि यहाँ बालाजुमा आइपुगेको छु। हामी यहाँ छौँ नेपालको उत्कृष्ट नायक, म उहाँको ठुलो फ्यान हुँ, आदरणीय शिव श्रेष्ठज्यू, एक्सन किङ, अन्तर्राष्ट्रिय स्तरको नायक। यो प्रेम गीत 3 को उहाँ जबरजस्त एउटा एक्टर हुनुहुन्छ, राजा बन्नुभएको छ। म धेरै आभार प्रकट गर्छु दाई, एकदम खुसी लाग्यो।
Thank you sir. म पनि तपाईँको फ्यान हो एकदम।
हो, ल, यो मेरो सौभाग्य हो।
होइन, साँच्चै हो।
ल, हजुरलाई दसैँ आउँदैछ, त्यसको शुभकामना।
ल, शुभकामना। Thank you sir.
ल, धेरै धेरै धन्यवाद।
Thank you.
मनभित्र आज यस्तो खुसीको लहर छ, तिमीलाई सबैको सामु चिनाउने रहर छ।
युग युगदेखि हाम्रो भेटघाट लेखिआएको, मुहारमा छ तिम्रै मिठो झझल्को छाएको, झझल्को छाएको।
साँझ पख एकान्तमा।